नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। आज हामी निषेधाज्ञा बीच नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 18 ले गरिरहेको विकास निर्माण कार्यको अग्रसरताको सानो रिपोर्ट तपाईमाझ प्रस्तुत गर्दैछौँ। यो दृश्य नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 18 कारकाँदो स्थित सनातन मार्गको हो, जहाँ बाटो निर्माण कार्य भइरहेको छ र त्यसमा विद्युतको पोल गाड्ने काम, पोल सार्ने काम भइरहेको छ। निषेधाज्ञाका बहानामा विकास निर्माणका कार्यमा विभिन्न वडाहरू या जनप्रतिनिधिहरू उम्किरहेका बेला या विकास निर्माणलाई पछाडि धकेलिरहेका बेला नेपालगन्ज 18 ले भने विकास निर्माणका कार्यलाई निरन्तर अगाडि बढाइरहेको छ। नेपालगन्ज 18 का वडाध्यक्ष दीपक कुमार वर्माले निषेधाज्ञा बीच पनि विकास निर्माणका सबै परियोजनाहरूलाई निरन्तरता दिइरहेको जानकारी दिएका छन्। उनले वडा नम्बर 18 मा विभिन्न स्थानीय उपमहानगरपालिकाबाट प्राप्त बजेट मात्रै होइन, प्रदेश सरकार र सङ्घीय सरकारसँग समेत आफ्नै पहलमा समन्वय गरेर बजेट ल्याउने काममा निरन्तर आफू लागि परेको जानकारी दिए। विकास निर्माण कार्यमा खटेका वडा नम्बर 18 का सदस्य दिग्विजय ढुङ्गानाले कतिपय विकास निर्माणका कामहरू वडाले आफ्नै बजेटमा पनि गरिरहेको जानकारी दिए। वडा नम्बर 18 का जनप्रतिनिधिहरू वडाध्यक्ष दीपक कुमार वर्मा, वडा सदस्य दिग्विजय ढुङ्गाना लगायतका सबैजसो जनप्रतिनिधिहरू फिल्डमै खटेर निर्माण कार्यको अवलोकन र नियमित नियमन निगरानी गरिरहेको जानकारी पनि दिएका छन्। यसरी जनप्रतिनिधिहरू जनताका विकास निर्माणका काममा प्रत्यक्ष खटेर काम गर्ने हो भने विकास निर्माणले फड्को मार्न बेर लाग्दैन र काम पनि पक्कै पनि गुणस्तरीय बन्न सक्छन्। वडा नम्बर 18 ले नेपालगञ्जमा एउटा आफूलाई विकास निर्माण कार्यमा अब्बल साबित गर्न गरिरहेको प्रयासमा यो एउटा नमुनाका रूपमा देख्न सकिन्छ। जनप्रतिनिधिहरू आफ्ना निर्माण कार्य, आफूले गरिरहेका निर्माण कार्यलाई प्रत्यक्ष नियमन र निगरानी गरिरहन जरुरी छ। नेपालगञ्ज न्युजको रिपोर्ट।